र यो नेताहरूको विरुद्धमा, यी भ्रष्टाचारीहरूको विरुद्धमा नाङ्गेदार गर्नु पर्यो। यिनीहरूलाई कालो मोसो लाएर मात्र हुँदैन, यिनीहरूलाई जनताले कत्लेआम गर्नको लागि यिनीहरूलाई सडकमा, पेटीहरूमा, यिनीहरूलाई सार्वजनिक स्थलमा जहाँ भेटिन्छ त्यहीँनिर चाहिँ प्रहार गर्नु पर्यो। भुरे टाकुरे जुन व्यक्तिहरू राजा बनेका छन्, हिजो राजाको विरोध गरेर यी भुरे टाकुरेले त त्यो त राजाले भन्दा बढी चाहिँ मोज गरिरहेको देखिन्छ तपाईँको। यिनीहरू त एक सय एक राजा बन्न गइरहेका छन् तपाईँको। हिजो त एउटा मात्र राजा थियो, आज त सबै एक सय एक राजा छन्। प्रचण्ड राजा छ, शेरबहादुर देउवा राजा छ, केपी ओली राजा छ, माधव कुमार राजा छ, झलनाथ खनाल राजा छ, हैन, मातृका यादव राजा छ, बाबुराम भट्टराई राजा भइरहेछ। यी सबै राजालाई कसरी पाल्न सक्छन्? यिनीहरूको चाहिँ सम्पूर्ण खलकहरूलाई कसरी पाल्न सक्छन्? नेपाली जनताको दिन कहिले आउने? यिनीहरूको मात्रै आफन्त नेपोटिजम, फेभरेटिजमको मात्रै यो चाहिँ देशले चाहिँ यो संसारलाई, यो देशलाई चाहिँ तपाईँको ब्रह्मलुट गर्नको लागि यिनीहरूलाई नेपाली जनताले कहिलेसम्म यिनीहरूलाई म्यान्डेट दिने? अब नेपाली जनता जाग्नु परे परेन? नेपाली जनता कि त पीडा सहेर हामी मर्न तयार छौँ, हुन तयार छौँ, ब्रह्मलीन हुन तयार छौँ भन्नु पर्यो। हात्ती छाप चप्पल पड्काउँदै हिँड्ने व्यक्तिहरू करोडौँ अरबौँ पैसाहरू, काला पैसाहरू चाहिँ विदेशी ब्याङ्कहरूमा राख्ने, थुपार्ने लगायतका जति काम गरिरहेका छन् र यो तरिकाले देशलाई नाङ्गो बनाएर यिनीहरूले मोज मस्ती गरेका छन्। यसको पुस्तौ पुस्ता चाहिँ तपाईँको सुरक्षित गरेर सुरक्षा कवचभित्र राखेर जनतालाई बेचिरहेका छन्, देशलाई बेचिरहेका छन्, देशको अस्मिता लुटिएको छ। र अब जनता जाग्नुपर्छ, अब फरक शक्ति आउनु पर्यो देशमा।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा पृथ्वीनाथ राई कानुनविद सह प्राध्यापकसँग संवाद गर्नेछौँ। आज कानुनी पाटोमा संवाद गर्नेछौँ। आजको विषयलाई जोड्नुभन्दा पहिले सम्पूर्ण नेपालीहरूलाई अब आउँदै गरेको तिहार, छठ र नेपाल सम्बतको शुभकामना छ। यी पर्वहरूले नेपाली जनतामा उत्साह खुसियाली ल्याओस्, हाम्रो शुभकामना छ। आजको संवादतिर अब भने आजको विषयवस्तु छ, जसरी एन्टोनियो गुटेरेस 4 दिन नेपाल भ्रमण सकाएर प्रस्थान हुनुभएको छ। संयुक्त राष्ट्र सङ्घका महासचिव गुटेरेसले जुन खालको संवाद र संसदमा जुन खालको सम्बोधन गर्नुभयो त्यसका धेरै पाटा सकारात्मक पनि छन्, जसले उहाँले बोल्नुभएको छ नेपाल जसरी प्रभावित भएको छ जलवायु परिवर्तनका कारणले गर्दाखेरि त्यसको क्षतिपूर्ति नेपालले पाउनुपर्छ, दरिलो हिसाबमा चाहिँ नेपाल प्रस्तुत हुनुपर्छ भन्ने जुन खालको व्याख्या गरेको छ यो राम्रो पक्ष छ। अब यो कुरा नेपालले बुझ्नुपर्छ, स्पष्ट रूपमा चाहिँ विभिन्न सम्मेलनहरूमा चाहिँ बोल्न सक्नुपर्छ, आफ्नो हक अधिकारको लागि बोल्न सक्नुपर्छ। आजसम्म त्यो हुन सकेको छैन। हामी युवामा पनि बाक्लै रूपमा चाहिँ उपस्थित छौँ। यो कुराको मनन नेपालले गर्नुपर्छ। अब अर्को पाटो रहेको छ, लामो समयदेखि द्वन्द्वकालीन मुद्दाका पीडितहरू अहिले पनि न्याय खोज्दै भौतारिरहेका छन्। जीवित व्यक्तिहरू पनि पीडित बनेका छन्, अन्यलतामा छन्। तर एन्टोनियो गुटेरेसले चाहिँ नि सन्देश दिनुभएको छ, जुन शान्तिको लागि नेपाल सरकारले पहल गरेको छ, नेपालका पार्टीहरूले पहल गरेको छ, त्यो निकै नै सम्मानयोग्य छ। द्वन्द्वकालीन मुद्दामा चाहिँ नेपालले धेरै सफलता पाएको छ, यसबाट अरू देशले पनि सिक्नुपर्छ जुन खालको संवाद गरेका छन् यसलाई कसरी लिने, किनकि अहिले पनि पीडितहरू पीडित नै छन्, उहाँलाई न्याय कसले दिने? पीडितहरूले चाहिँ नि एन्टोनियो गुटेरेसकै चाहिँ भ्रमणको क्रममा चाहिँ नि आन्दोलन पनि केही गरे, हामीलाई न्याय पाउनुपर्छ, हामीले न्याय दिनुपर्छ हामीलाई भनेर पनि केही विरोधका सङ्केतहरू पनि देखिए। अब यो विषयमा चाहिँ नि एन्टोनियो गुटेरेसको चाहिँ जुन खालको संवाद आयो त्यसलाई कसरी लिने, अनि देशभित्रकै संवाद पनि गर्नेछौँ। देशभित्रको संवादको पाटो रहनेछ।
अहिले ठुला चाडपर्वहरू चाहिँ नि चलिरहेका छन्। देशमा कालाबजारी भ्रष्टाचार नियन्त्रण गर्न सकेन भनेर चाहिँ नि स्वयं उद्योग मन्त्री नै बोल्नुहुन्छ रमेश रिजाल। अब त्यसो भए यो दायित्व कसको त? सुशासन देशमा दिने, कानुन दिने कसको दायित्व त? जब त्यो अन्तर्गतका मन्त्री नै चाहिँ यो संवाद गर्छन् भने अब सुशासन कसले दिने त? त्यसो भए भने हामी कहाँ छौँ त? यदि जनताले न्याय पाउने होइन भने हामी कुन व्यवस्थामा छौँ त? लोकतन्त्रमा त आम जनताको चाहिँ सम्मान हुन्छ, जनताको चाहिँ जुन खालको समस्या आउँछ त्यसको समाधानको लागि पहल हुन्छ। जब मन्त्री नै यो बोल्छन् भने अब हामी कहाँ छौँ त, कुन अवस्थामा आइपुग्यौँ? लगायत समसामयिक विषयमा राजनीतिक दलका बारेमा हामी आज बहस गर्नेछौँ, कानुन पाटोमा रहेर संवाद गर्नेछौँ। भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् सहप्राध्यापक कानुनविद पृथ्वीनाथ राईलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब सर्वप्रथम देशमा ठुला ठुला चाडहरू चाहिँ चलिरहेका छन्। अहिले भर्खरै हामीले दसैँ मनायौँ, अब छठ पर्व आउँदैछ, तिहार आउँदैछ र नेपाल सम्बत, यी सबै पर्वको तपाईँलाई शुभकामना छ एकमुष्ट रूपमा।
धन्यवाद। र तपाईँलाई पनि यी सबै चलिरहेको चाडपर्व र गएको दसैँ लगायत आउने जति पनि पर्वहरू छन्, नेपालको राष्ट्रिय पर्वहरू होइन, तपाईँको नेपाल सम्बत, छठ, तिहार, दीपावली लगायतका सम्पूर्ण पर्वहरूको यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दछु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण व्यक्तिहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। र यो एउटा राम्रो आज कुराकानीको प्लेटफर्म जुन तयारी गर्नुभएको छ यस विषयमा यहाँलाई आभार प्रकट गर्दै एउटा छोटो समय र कुराकानीको आधारमा पनि आज भेटघाट गर्न सफल भइयो। यसमा पनि यहाँको प्रमुख भूमिकाको लागि पनि यहाँलाई हार्दिक आभार प्रकट गर्दछु।
अब आजको विषयवस्तुतिर जाउँ। उल्लासमय चाहिँ समय भए पनि हामी केही चाहिँ राम्रा र नराम्रा पक्षको बारेमा संवाद गर्नेछौँ, तपाईँसँग जवाब खोज्नेछौँ कानुन पाटोमा। अब एन्टोनियो गुटेरसकै संवादबाट हामी अगाडि बढौँ। उहाँले धेरै कुरा चाहिँ राम्रो संवाद पनि गरेर जानुभएको छ र केही कुरा चाहिँ पीडितहरू चाहिँ पीडितमा परे कि भन्ने पनि आभास हुन थालेको छ। एन्टोनियो गुटेरसले जुन खालको संवाद गरेर जानुभयो, द्वन्द्वकालीन मुद्दामा चाहिने नेपालका राजनीतिक दलहरूले, सरकारले राम्रो पहल गरिरहेको छ, यसबाट अरू देशले पनि सिक्नुपर्छ भन्ने उहाँले चाहिँ जवाब दिनुभएको छ। के साँच्चीकै यो सफलता हामीले प्राप्त गरिसकेका हौँ कि होइन? यो पार्टमा चाहिँ यहाँबाट संवाद सुरुवात गरौँ।
होइन, अब सही कुरा तपाईँले एउटा महत्त्वपूर्ण विषय, एउटा प्रश्न उठान गरिसक्नुभएको छ होइन। एन्टोनियो गुटेरेस आउने बित्तिकै सबै कुरा चाहिँ राम्रो भइरहेको छ र एन्टोनियो गुटेरेस आएपछि धेरै कुरा राम्रो हुन्छ भन्ने किसिमको जुन प्रकारले अहिले एउटा स्याल हुइयाँ चलाइरहेको छ, यो वास्तवमा यो मानिसहरूले पहिलादेखि नै यो हाम्रो नेपालीहरूको चाहिँ के छ भने कुनै कुरा भएपछि त्यो विषयलाई एकदमै अतिरञ्जित ढङ्गले त्यसको चाहिँ व्याख्या गर्ने, त्यसको चाहिँ व्याख्यात्मक टिप्पणी अनि निकालिहाल्ने यो खालको चाहिँ चलन छ। त्यो भएको हुनाले अब त्यो एन्टोनियो गुटेरेस आउने बित्तिकै सबै तरिकाले यो राम्रो भएको छ भन्ने कुराहरू यो होइन, किनभने यसको पछाडि धेरै रिजनिङहरू हुनसक्छ। एन्टोनियो गुटेरेसले भनेको कुराहरू तिनवटा कुराहरू चाहिँ मेजर कुराहरूलाई फेरि राख्न चाहिँ पर्ने हुन्छ होइन। जस्तो अन्तर्राष्ट्रिय मानवाधिकारको मापदण्डका कुराहरूलाई निकालेको छ र सर्वोच्च अदालतको इन्डिपेन्डेन्ट जुडिसियरीको कुरालाई निकालेको छ र अपराध पीडितसँग सरोकार राख्ने विषयलाई एकदमै सुन्नुपर्छ, यो विषयलाई ध्यान दिनुपर्दछ। होइन भने नेपालको लङ लास्टिङ पिसमा चाहिँ यसले ठुलो असर गर्छ भन्ने कुरा गरिरहेको छ। त्यो बहुत महत्त्वपूर्ण कुराहरू छन्, यो एक ठाउँमा छ। सँगसँगै एन्टोनियो गुटेरेसको कुरालाई लिएर जुन किसिमको अब द्वन्द्व पीडितको कुराहरूको विषयमा पनि उठेको छ, तपाईँले अघि भनिसक्नुभयो, द्वन्द्व पीडितको कुराहरू यतातिर गएर किन उठ्यो त अहिले भन्दाखेरि त यो अपराध पीडितको कुराहरू, यो सर्वोच्च अदालतले दिने निर्णयधारका कुराहरू र गभर्मेन्टसँग बाजिएका जति पनि कुराहरू छन् अहिले ती कुराहरू त यसो हेर्दाखेरि त होइन रुल अफ लको, विधिको शासनको कुराहरूलाई अन्तर्राष्ट्रिय जगतमा जुन अहिले आलाप जुन प्रलाप भइरहेको छ, तपाईँको जुन युद्ध भइरहेछ अहिले हमास र इजरायलको द्वन्द्व भइरहेछ होइन, तपाईँको रसिया र युक्रेनको युद्धपछि आज देश त्यो गतिमा गइरहेछ, अन्तर्राष्ट्रिय जगतमा एउटा चाहिँ एलिसिपहरू भइरहेछ, देश विभाजन भइसकेको स्थिति छ। त्यसले गर्दाखेरि रुल अफ लको कुरालाई उठाउँदै गर्दाखेरि यता अन्टोनियो गुटेरेसलाई इजरायलले भिजासम्म नदिएको स्थितिमा हैन, प्रचण्ड चाइना भ्रमण आउने बित्तिकै इन्भाइट गरेर गुटेरेसलाई जुन प्रकारले प्रचण्डले एक प्रकारको एउटा ख्याति देखाउन खोजिरहेको जस्तो पनि देखिरहेको अवस्था छ, किनभने प्रचण्ड यो मानेमा धेरै चलाक मान्छे हो हैन। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई हेर्दै गर्दाखेरि त फेरि अब यो तरिकाले युएनमा गएर आम माफीको कुराहरूलाई प्रचण्डले आफ्नो हैन एउटा प्रलाप अभिव्यक्ति दिने त्यहाँनिर हैन, यहाँ आएर फेरि जुन प्रकारले द्वन्द्वपीडित व्यक्तिहरू छन् उनीहरूलाई परिपूरणको कुराहरू छन् हैन, उनीहरूलाई सोसलाइजेसनका कुराहरू छन् र उनीहरूले पाउनुपर्ने जति पनि एउटा त्यो प्रकारको क्षतिपूर्तिका कुराहरूदेखि लिएर उनीहरूलाई सहजीकरणको कुराहरूदेखि लिएर उनीहरूले दैनन्दिन जीवनयापनमा उनीहरूले घाँस बाँस कपासको सुविधाहरू पाउने कुराहरूमा जुन प्रकारले सरकारले महत्त्वका साथ अगाडि बढाउनु पर्थ्यो त्यो चाहिँ नबढाइराखेर यी सरकार जहिले पनि लुछाचुरी र भ्रष्टाचारमा गइरहेको छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ टटकारो रूपमा उठेको छ र यो कुरा गुटेरेसले यसरी कुरा गर्दै गर्दाखेरि यो सरकारलाई एक प्रकारको के भन्ने यो प्रकारको अवेरनेस पनि हो हैन। र अन्तर्राष्ट्रिय जगतमा ह्युमन राइट्सको जुन मापदण्ड छ त्यो मापदण्डहरू पनि तिमीहरूले पालना गरिरहेका छैनौ भन्ने कुरा पनि हो, यो व्यङ्ग्यात्मक कुरा पनि हो। र यो कुरालाई चाहिँ फेरि के देखिरहेको छ भने फेरि गुटेरेस आएपछि ए यो सरकारको पालामा आयो, यो प्रधानमन्त्रीको पालामा आयो हैन, यो पोलिटिकल पार्टीलाई चाहिँ यो प्रकारको भेटघाट गरिदियो भनेर यिनी तरिकाले चाहिँ जुन प्रकारको हैन माथापच्ची गरेर यो पोलिटिकल पार्टीका लिडरहरूले नि यो प्रकारको नौटङ्की देखाइरहन आवश्यक छैन। तर किनभने आज देश यो गुटेरेसको भ्रमण सिद्धिसकेपछि अब कुन अवस्थामा जान्छ? योभन्दा अगाडि हैन इजरायल र हमासको युद्ध हुँदै गर्दा यो सरकारले किन फेरि त्यहाँनिर चाहिँ आवाज उठाउन सकेन, किन उठाउन सकेन? र अहिले आएपछि गुटेरेसलाई इन्भिटेसन गरिसकेपछि गुटेरेसले त्यो प्रकारले द्वन्द्व पीडितको कुरा गर्दै गर्दाखेरि गर्नुपर्ने अवस्था पछाडिको चाहिँ एउटा परिदृश्य के हुन सक्छ यो सरकारले त बुझ्नुपर्ने कुरा हो नि त हैन। त्यसले गर्दाखेरि यी सबै कुराहरूको जगमा जुन एउटा चाहिँ पोलिटिकल न्युट्रालिटी जुन हाम्रो कन्ट्रीको चाहिँ एउटा नन अलाइनमेन्ट जुन सिद्धान्त छ, प्रिन्सिपल सिद्धान्त छ हैन, इन्टरनेसनल एउटा जगतमा हैन युएनमा त्यो प्रकारको कुरालाई परिपालना गरिरहेको छ, ड्यु प्रोसेसको कुरा पालना गरिरहेको छ।
तपाईँले भन्न खोजेको
यी कुराहरू चाहिँ ध्यान दिनुपर्ने कुराहरू छ
चाहिँ नि जुन महासचिव गुटेरेसले चाहिँ नि नेपालमा आएर चाहिँ जुन खालको संवाद चाहिँ नि हमास र इजरायलको बारेमा संवाद गर्यो त्यो चाहिँ सान्दर्भिक छैन भन्न खोज्नुभयो तपाईँले। त्यसो भए
हैन। गुटेरेसले जुन किसिमको संवाद गर्यो हैन, भनिसकेको छ नि गुटेरेसले, तपाईँको चाहिँ नेपाल भनेको एउटा इक्जाम्पलरी हो हैन, विश्वमा यो तरिकाले इक्जाम्पलरी हो कि नन अलाइनमेन्टको सिद्धान्तलाई अङ्गीकार गरेर विगतका समयमा नेपाल आर्मी र पुलिस अफिसियलहरूले देखाएको एउटा उदारता, शान्ति एउटा चाहिँ स्थापनाको लागि गरेको कन्ट्रिब्युसन जुन किसिमको अक्षुण्ण छ त्यो अक्षुण्णतालाई अहिले पनि जोगाइराख्नुपर्छ, त्यो साखलाई जोगाइराख्नुपर्छ। तर अहिले त के भइरहेछ भने तपाईँको चाहिँ त्यो प्रकारको साख जोगाउने कुरा त कहाँ हो कहाँ, अहिले जुन किसिमको डिमिलिटराइजेसनको कुरा गरिरहेको छ हैन, सेनालाई चाहिँ कटौती गर्ने कुराहरू आइरहेको छ हैन, पुलिस प्रशासनमा चाहिँ सरकारले आफ्नो प्रकारको हाबी बढाइरहेको छ त्यहाँभित्र हैन। त्यो तरिकाले चाहिँ तपाईँको जताततै भ्रष्टाचार छ, अपराधीहरूलाई चाहिँ लुकाउने, अपराधीहरूलाई संरक्षण दिने कुरामा चाहिँ पुलिस प्रशासनदेखि लिएर सबैलाई प्रयोग गरिरहेको छ। यो भनेको दण्डहीनताको प्रकाश हो, त्यसले गर्दाखेरि यो हुनु हुँदैन भन्ने हिसाबले गुटेरेस कुरा आएको। त्यसले यो तरिकाले सरकारले सोच्नु पर्यो नि।
अब संवाद फेरि नेपालतिर जोडेँ मैले, जसरी चाहिँ नि जो पीडित छन् लामो समयदेखि 17 वर्षदेखि पीडित छन् भनौँ, उहाँले अझै पनि न्याय पाएको छैन। योसँग जोडेको चाहिँ नि विधेयक अहिले पनि संसदमै अल्पत्र परेको छ, पास भएको छैन। के गर्ने भन्ने अन्यलतामा चाहिँ नि नेताहरू छन्, हेर्दाखेरि सांसदहरू छन्। तर जुन खालको संवाद गएको छ बाहिर, गुटेरेसले बोलेसँगै त नेपालमा त राम्रो हुँदैछ है द्वन्द्वकालीन मुद्दामा भन्ने जुन खालको संवाद गएको छ, यसलाई कसरी हेर्ने त?
हो त, तपाईँको यो प्रकारले किन चाहिँ त्यो गरिरहेको छैन भन्दाखेरि दण्ड पीडितको जुन उनीहरूले न्याय पाउनुपर्ने र जुन परिपूरण पाउनुपर्ने, जुन उनीहरूलाई चाहिँ सामाजिकरण गर्नुपर्ने सहजताका कुराहरू, घाँस बाँसका कपासका कुराहरू र अपराध पहिचानका कुराहरू छन्, त्यसरी गर्दै गर्दाखेरि जो सरकारमा बसेको व्यक्तिहरूले चाहिँ मुछिने अवस्था सकै खगेन्द्र सर। त्यसले गर्दा चाहिँ सरकारमा मुछिने बित्तिकै सरकारमा जुन लिडिङ पोलिटिकल पार्टिजहरू र यसका लिडरहरू छन्, मन्त्रीहरू छन्, प्रधानमन्त्रीहरू छन्, यिनीहरूलाई नै कारवाही हुने भइसकेपछि त यिनीहरूले कसरी यो कुरालाई चाहिँ तपाईँको कसरी यो कुरालाई चाहिँ स्थापित गर्न सक्छ, कसरी यो कुरालाई चाहिँ कार्यान्वयन गर्न सक्छ, होइन, कसरी यो कुरालाई चाहिँ विधेयकलाई पास गर्न सक्छ, कसरी त्यो अपराध पीडित व्यक्तिहरूलाई न्याय दिन सक्छ? न्याय दिनको लागि त अन्याय गर्ने व्यक्तिलाई त कारवाही गर्नु पर्यो नि। अन्याय गर्ने व्यक्तिलाई कारवाही गर्ने बित्तिकै त यिनीहरू नै हुन्छ, हेर्नु कुन हो नि त। त्यसले चाहिँ यो भन्नु र होइन यो करनी र कथनीमा फरक कुरा पर्छ के तपाईँको, होइन, भन्नु र गराइमा फरक कुरा पर्छ। त्यसो भएको हुनाले यिनीहरूले एउटा कुरा भन्छन् तर अर्को गरिरहेका छन्, होइन। अलिकति चाहिँ तपाईँको भुटानी शरणार्थीको कुरालाई ल्याउने बित्तिकै तपाईँको के भने यो त ट्रेलर मात्रै भयो, अब फिल्म त राम्रै आउला भन्ने कुरा भयो नि त।
त्यसो भए तपाईँले यो सन्दर्भ जोडे, यो विषय किन उठेन?
तर फिल्म भन्ने कुरा त रिगेल जस्ता मान्छेहरू चाहिँ छोडिनु पर्ने, अरू मान्छेहरू छोडिनु पर्ने जस्ता कुराहरू आए।
यो विषय किन उठेन? तपाईँले यो सन्दर्भ जोडिहाल्नुभयो, यो विषय किन उठेन त?
हो, यो कुरा किन उठेन भनेदेखि सरकारका मान्छेहरू नै त्यो भित्र छन्, यो गठबन्धनका मान्छेहरू नै त्यो भित्र छन्, ती अपराधी व्यक्तिहरू नै यो भित्र छन् तपाईँको।
महासचिव गुटेरेसको
किनभने अपराध गर्ने व्यक्तिले, इन्टेन्सनल क्राइम गर्ने व्यक्तिले, एक्टस रियस र मिन्स रियाको जगमा क्राइम गर्ने व्यक्तिलाई आम माफी यदि दिन्छ भने जसले आम माफी दियो त्यो पनि अपराधी हो। कानुनको सिद्धान्त
तपाईँले सन्दर्भ जोडिहाल्नुभयो, गुटेरेसको भ्रमण चाहिने किनकि राष्ट्रसङ्घले नै चाहिँ विभिन्न शरणार्थीलाई को व्यवस्थापन गर्छ। अब शरणार्थी सम्बन्धी ल्याएर नै हाम्रो देशमा त ठुलो घोटला भएको छ भनौँ, एक खालको चाहिँ नि अराजकता नै भएको छ, अपराध नै भएको छ, कैयौँ गैर भुटानीहरूलाई चाहिँ नि विदेश पठाइएको छ। यो विषय किन उठेन उहाँको भ्रमणमा? उठ्नु पर्दैन?
उठ्नु पर्थ्यो, धेरै कुराहरू उठ्नु पर्थ्यो होइन।
किन विषय भएन?
तर यो कुराहरू किन उठेन भन्दाखेरि चाहिँ यो कुरा त महत्त्वपूर्ण विषय कुरा हो होइन।
महत्त्वपूर्ण विषय होइन यो।
यो कुरो उठ्ने बित्तिकै त अहिले त त्यो कुरामा चाहिँ के गर्छ भने यिनीहरू चुप लागिरहेछन्, किनभने त्यो कुरालाई यिनीहरूले नै जग हालिरहेछन्, किन त्यो कुरामा यिनीहरूले मुछिरहेका छन्। जब यो कुरा उठ्ने बित्तिकै त फेरि गुटेरेसको भ्रमण पनि एउटा जुन मिनिङफुली एउटा प्लानिङ गरेर आएको छ, जुन उनीहरूले एक आपसमा एउटा योजनाबद्ध तरिकाले जुन यो भ्रमणको उद्देश्यलाई चरितार्थ गर्न खोजेको छ, त्यो भ्रमण नै एक प्रकारको त्यो दिशाभन्दा बाहिर गएर जान सक्ने अवस्था देखियो। त्यसले गर्दाखेरि त्यो कुरा नउठेको हुनसक्छ भन्ने कुरा धेरै विज्ञहरूको अनुमान छ। त्यसो भएको हुनाले यी कुराहरूलाई चाहिँ त्यो परिदृश्यबाट पनि हेर्न जरुरी छ।
महासचिवको चाहिँ नि
जहिले पनि हामीले यसको सकारात्मक पक्ष, एन्टोनियो गुटेरेस आयो, अब चाहिँ क्लाइमेटिक चेन्जका अब छोरेपला तालदेखि लिएर होइन विभिन्न प्रकारका चाहिँ ग्लेसियर मेल्टिङदेखि लिएर अनेक प्रकारका भूक्षयदेखि लिएर भूकम्पदेखि लिएर हरेक प्रकारका कुराहरूलाई चाहिँ अब निवारण गर्ने गरी जुन प्रकारले आयो कुराहरू, तर ती कुराहरूमा मात्रै त सीमित त छैन नि त एन्टोनियो गुटेरेसको यो भ्रमण भनेको त अरू कुरा पनि छ, अरू कुरा पनि छ, अरू विषयमा केन्द्रित हुन सकेन।
भ्रमण अरू विषयमा केन्द्रीय हुन सकेन।
किनभने यो सरकार त ढल्ने अवस्थामा छ, यो सरकार त चल्न सक्ने अवस्थामा छैन, भ्रष्टाचार गरिरहेको अवस्था छ यो सरकार, चरम भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, आर्थिक भ्रष्टाचार, सामाजिक भ्रष्टाचार, कल्चरल भ्रष्टाचार, सबै प्रकारको भ्रष्टाचार छ।
फेरि संवाद जोडिहालेँ मैले, यसमा के प्रश्न सोधेँ तपाईँले?
भ्रष्टाचार भनेको त पैसाको लेनदेन मात्र होइन कि पोलिसी मेकिङमा पनि आफन्तवाद, नेपोटिजम, फेभरेटिजम गर्नु पनि त्यो पनि भ्रष्टाचार हो। भ्रष्टाचार भनेको चाहिँ पैसा लेनदेन मात्रै भ्रष्टाचार होइन, भ्रष्टाचार भनेको पोलिसीको कार्यान्वयन नगर्नु पनि भ्रष्टाचार हो। र यिनीहरूले सबैले भ्रष्टाचार गरेका छन् हैन। 2 करोडका चाहिँ घडी लगाउँदै गर्दाखेरि, ह्यान्डब्याग बोक्दै गर्दाखेरि जनता आज घाँस बाँस कपास खान नपाएर रुइरहेका छन्। काठमाडौँको धेरै सटरहरू र बिजनेस मलहरू खाली भइसके खगेन्द्र सर। अनि यस्तो अवस्थामा यो सरकारले आफ्नो अभिभावकत्व गुमाइसकेपछि यसलाई अभिभावक बन्ने यसलाई अधिकार छ कि छैन हैन? यो कुरा त सोच्नु पर्यो नि। अब जनताले विकल्प खोजिरहेका छन्, अब जनतालाई विकल्प चाहिरहेको छ, हैन?
यो पटमा हामी संवाद म
त्यसले गर्दाखेरि यो तरिकाले चाहिँ यो गुटेरेसको भ्रमण भनेको यति कुरामा मात्रै सीमित छैन, सीमित हुनु हुँदैन।
सीमित हुनु हुँदैन। म फेरि पनि जोड्छु, गुटेरेसकै संवादलाई जोडिहाल्छु। गुटेरेस भनेको धेरै देशको अभिभावक जस्तै हो, उसले सहकार्य गरिदिनुपर्छ। अघि पनि हामीले चाहिँ भुटानी शरणार्थीको बारेमा लामो बहस गऱ्यौँ, छलफल गऱ्यौँ। अहिले केही पात्र नै यसको चाहिँ नि उसको क्रममा छन्, कैयौँ चाहिँ जेलमै छन् अहिले। टोपबहादुर रायमाझी भनौँ, बालकृष्ण खाँड भनौँ लगायतका व्यक्तिहरू चाहिँ अहिले पनि जेलमा छन्, अनुसन्धान हुँदैछ। यो विषयबारेमा हामी लामो संवाद बहस पनि गऱ्यौँ, तपाईँसँग पनि बहस गऱ्यौँ। यो विषय चासोको विषय बनेन, यसमा संवाद बहस उठ्नु पर्थ्यो, चुच्चे नक्साको बारेमा बहस उठ्नु पर्थ्यो। त्यसलाई हाम्रा दलका नेताहरूले चाहिँ पार्टीहरूले, सांसदहरूले चाहिँ यो विषय पनि उठान गरिदिनु पर्थ्यो। किन चाहिँ विशेष चासोको विषयमा चाहिँ संवाद हुन सकेन? एउटा जलवायु परिवर्तन राम्रो विषय छ, त्यो विषयमा बहस भएको छ, त्यो ठिक छ, गुटेरेसले राम्रो संवाद पनि गर्नुभएको छ। बाँकी यो दुई तिनवटा विषयमा किन संवाद हुन सकेन जो निकै चासोको साथ हेरेका थिए?
अब त्यो विषयमा गर्ने बित्तिकै चाहिँ तपाईँको के छ भने सरकार जसरी पनि स्थायित्व लिन चाहिरहेको अवस्था हो। एक सरकारले यो विषय कुरा गर्ने बित्तिकै यो सरकार आज या भोलि भनेर यसको आयु चाहिँ तपाईँको अनिश्चित छ र यसलाई जहिले पनि ब्याकग्राउन्डबाट यसलाई पपेटको रूपमा यसलाई चलाइरहेको छ र यो निरीह सरकारले कहिले पनि आफ्नो भाषा स्वविवेक प्रयोग गरेर यो बोल्न सक्ने अवस्थामा छैन। त्यसो भएको हुनाले जब यो स्वविवेक प्रयोग गर्न सक्दैन भने, यसले आफ्नो स्वामित्व यसले ग्रहण गर्न सक्दैन भने, आफ्नो स्थायित्वको लागि, आफ्नो अस्तित्वको लागि, आफ्नो अस्मिताको लागि कसरी उठाउन सक्छ खगेन्द्र सर? त्यसले गर्दाखेरि चाहिँ यो प्रकारको चाहिँ के छ भने यो सरकार चाहिँ जहिले पनि आफूलाई बचाउ अभियानमा लागिरहेको छ, नेपाली जनतालाई भेडा बनाइरहेको छ, नेपाली जनतालाई जे बोले पनि हुन्छ, नेपाली जनतालाई जे गरे पनि हुन्छ, नेपाली जनतालाई जस्तो प्रकारको चटक देखाए पनि नेपाली जनतालाई मतलब छैन। पचासौँ लाख नेपाली जनताहरू देश बाहिर छन्, हैन? त्यसले गर्दाखेरि त्यहाँबाट आएको रिमिटेन्सले देश चलिहाल्छ, हैन? र उसले नेपाली जनतालाई यसरी यो सरकारले जहिले पनि भेडाको रूपमा प्रयोग गरेर, भेडाको रूपमा दर्जा दिएर जहिले पनि चलाइरहेको छन्। र यो विषय कुरा उठान गर्ने बित्तिकै त नेपाली जनताले यो विषयमा यिनीहरूलाई खेद्ने बित्तिकै त, यो कुरा उठ्ने बित्तिकै र नेपाली जनता अवेर हुने बित्तिकै त यिनीहरूको त दशा काउन्टडाउन सुरु हुन्छ, आज कि भोलि यो त सिद्धिन्छ। हेर्नुहोस्, त्यसले यो विषयमा प्रवेशै गर्न चाहेन के, त्यो विषय प्रवेशै गर्न चाहेन। किन प्रवेश गर्न चाहेन भने यो विषयसँग यो सरकारको अस्तित्व, हैन, नेस्तानामुद हुने अवस्था प्रष्ट रूपमा देखिसकेपछि यो सरकार यो विषयबाट बाहिरको अवस्था देखिन्छ। तर पनि यो कुरा त यथार्थ हो, यो यथार्थ त आज नउठोस्, हैन, तर भोलि पर्सि त यो जहिले पनि अवश्य रूपमा उठ्छ, यो कुरा पनि यथार्थ हो। जब यो अप्ठ्यारो स्थितिमा पुग्यो, जब यो सत्ता बाहिर पुग्यो, त्यतिखेर यिनीहरूले उठाउँछन्। जब सत्तामा छ नि त्यतिखेर यसले कहिले पनि उठाउँदैन, चासोको विषय हुँदैन, किनभने यसलाई त
चासोको विषय हुँदैन। फेरि जोडेँ मैले यसमा, तपाईँलाई सोधिहालेँ मैले, चुच्चे नक्साको बारेमा चाहिँ धेरै लामो संवाद हामीसँग छ र बेला बखतमा चाहिँ नेताहरूले उठाउँछन् पनि, चाहे छिमेकीलाई भन्नुहोस् भनेर चाहिँ आह्वान पनि गर्छन् नेताहरूले। तर अहिले स्वयं चाहिँ नि राष्ट्रसङ्घकै महासचिव आउँदाखेरि पनि यो विषयबारेमा चर्चा हुन सकेन। सम्बन्धित निकाय त राष्ट्रसङ्घ होला नि त, संयुक्त राष्ट्रसङ्घको कार्यालयमै यो विषय पुग्यो भने सबैसँग पुग्छ होला। स्वयं महासचिव नेपाल आएको बेलामा चाहिँ चुच्चे नक्साको बारेमा बहसै हुन सकेन।
हो, त्यही नै त यो चुच्चे नक्साको विषयमा जुन किसिमको बहस हुनुपर्थ्यो, जुन प्रकारको राष्ट्रियताको कुरा लिएर त्यतिखेर नेताहरूले जतिखेर चाहिँ यो एउटा सरकार उथल पुथल गर्ने सरकार निर्माणमा चाहिँ त्यतिखेर चाहिँ आयो यो कुराहरू, होइन?
नक्सा
त्यतिखेर चाहिँ सरकारमा रहनको लागि, सरकारलाई एउटा स्वामित्व बनाउनको लागि त्यतिखेर चाहिँ आयो त्यो कुराहरू। र जब त्यो कुरा चाहिँ अब सरकारमा बसिसक्यो, सरकार भइसक्यो, उसले लिडरसिप ल्याइसक्यो, त्यसपछि भन्ने कुरा त्यो कुरा किन आएको छैन भने यसको ग्रान्ड डिजाइन र यिनीहरूलाई भरण पोषण त त्यही ठाउँबाट भएको छ, होइन? जुन ठाउँबाट भएको छ त्यो मालिकको लागि त उसले जहिले पनि ऊ त राम्रो काम गर्नु पर्यो, मालिकको विरुद्धमा गएर बोल्ने बित्तिकै त उसलाई के हुन्छ भने भोलि दण्ड हुन्छ, त्यो ठाउँबाट ऊ हट्न पर्ने हुन्छ। त्यसैले मालिकको लागि चाहिँ नुनको सिधा गर्नु पर्यो नि त। अहिले त नुनको सिधा गरिरहेछन्, किनभने यिनीहरूको भविष्य, यिनीहरूको तपाईँको दिनचर्या र यिनीहरूको सम्पूर्ण पावर शक्ति केन्द्र भनेको त त्यही एउटा चाहिँ चुच्चे नक्साको कुरा गर्ने बित्तिकै त सिद्धिन्छ हेर्नुहोस्, होइन। त्यसले गर्दाखेरि त्यो कुराहरू किन पनि यो राष्ट्रिय अस्मितासँग जोडिएर पनि किन यो गर्न चाहिरहेको छैन भनेदेखि यो सरकार एकदम लाचार भइसकेको छ। लाचार भएर यो सरकार गिरिसकेको अवस्था छ, भ्रष्टाचारमा निर्लिप्त छ, होइन। नेपाली जनताहरू तपाईँको चाहिँ अब विदेश पलायन भएको भएकै स्थिति छ, होइन। तपाईँको पश्चिमका कतिपय जिल्लाहरू त तपाईँको हिँडेरै तपाईँको अमेरिकातिर जाने गरी चाहिँ, होइन, त्यो प्रकारले त्यो गाउँै त्यो जिल्लै तपाईँको अहिले खाली भइरहेको अवस्था छ, गाउँदै हराइरहेको अवस्था छ हेर्नुहोस्।
हराउँदैछ, गाउँ नै हराउँदैछ।
त्यसले गर्दाखेरि त्यो तरिकाले चाहिँ अहिले बोर्डर इस्युदेखि लिएर, होइन, सोभरेन्टीको इस्युहरूदेखि लिएर कहाँ यो बोल्छ? यसरी बोल्ने भएदेखि चाहिँ तपाईँको 2/3 बहुमतबाट चाहिँ तपाईँको पास गरेर यसले चाह्यो भने देशलाई नै बेचिदिएर तपाईँको सिक्किमीकरण गर्ने अभियानतिर यो सरकार गइरहेको जस्तो देखिन्छ। तपाईँको यिनीहरूको जुन प्रकारले अहिले देशमा यिनीहरूले शासन सत्ता लिएर जुन प्रकारको यिनीहरूको एक आपसमा गठबन्धन भइरहेको छ र त्यो गठबन्धनले चाहिँ सरकारलाई जसरी पनि स्थायित्व दिने र नेपाली जनताहरूमाथि राज गर्ने त्योभन्दा अरू उनीहरूको कुनै सोचाइ देखेको छैन खगेन्द्र सर।
अब अर्को दृश्य के देखियो भने महासचिव गुटेरेस नेपाल त आउनुभयो, तर नेपालका हरेक राजनीतिक दल, सरकार सबै चाहिँ धुमधामका साथ उहाँकै स्वागतमा लाग्नुभयो। देशमा अहिले भ्रष्टाचार छ, अन्य चाहिँ नि कुराहरू चाहिँ नि सन्तुलन हिसाबले चाहिँ अगाडि बढेको छैन, जनताले राहत पाउन सकेको छैन। सबै नेता, पार्टी, मन्त्री, सबै मन्त्रीहरू चाहिँ उनकै पछि दौडे हेर्दाखेरि। त्यसरी पनि त्यो सान्दर्भिक हुँदैन थियो होला, सरकार नै त्यसरी लाग्नुपर्ने आवश्यकता पनि थिएन होला। उहाँलाई स्वागत गर्नु एउटा पाटो छ होला, तर देशलाई नै बिर्सेर उहाँकै स्वागत गर्नु, यसका बावजुद पनि फेरि उहाँको भ्रमणको हामीले फाइदा लिन सक्यौँ सकेन भन्ने अर्को प्रश्न पनि उठेको छ। तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यो महत्त्वपूर्ण कुरा हो हेर्नुहोस्, किनभने यतिखेर एन्टोनियो गुटेरेस जुन आए, होइन, संयुक्त राष्ट्रसङ्घको महासचिव भनेको त एकदमै संसारको पावरफुल व्यक्ति हो, होइन, अथोरिटी हो है।
सदन पनि भराभरी भयो व्यक्ति,
त्यसले गर्दाखेरि चाहिँ त्यो पावरफुल अथोरिटीसँग यो संसारको जति पनि पावरफुल मेकानिजम छ त्यो मेकानिजमलाई प्रयोग गर्ने, विधिको शासनलाई कार्यान्वयन गर्ने, आम माफीका कुराहरूदेखि लिएर हरेक विषयलाई तपाईँको बोर्डर किनारा क्लियर गर्न सक्ने अधिकार राख्दछ एन्टोनियो गुटेरेसले, होइन। यो कार्यकारी प्रमुखको हिसाबले, संयुक्त राष्ट्रसङ्घको महासचिवको हिसाबले मात्र होइन कि अहिले एन्टोनियो गुटेरेस भनेको एउटा कुनै एउटा एलिसिपमा गएर एउटा उथुल पुथुल ल्याउन सक्ने मान्छे हो। त्यसै चाहिँ तपाईँको इजरायलले उसलाई चाहिँ भिजा नदिएको होइन नि, होइन। त्यसै उसले एउटा न्युट्रालिटीबाट बोल्नुपर्ने अवस्थामा कतिपय अवस्थामा एन्टोनियो गुटेरेसको पनि राम्रो पक्ष मात्र होइन, नराम्रो कुराहरू पनि हामीले भन्नुपर्छ। त्यसले गर्दा चाहिँ अहिले त्यो एन्टोनियो गुटेरेस यहाँ आउने बित्तिकै के छ भने हाम्रो नेबरिङ कन्ट्रीहरूको पावर अहिले एन्टोनियो गुटेरेससँग चाहिँ पावर नेक्सस भइरहेको अवस्था छ। त्यसो भएको हुनाले त्यो नेक्सस पावरलाई क्यास गरेर अहिले पोलिटिकल पार्टी जति पनि एन्टोनियो गुटेरेससँग नजिक भएर लबिङ गर्न सक्यो त्यति चाँडो त्यति छिटो उसले पावर गेन गर्न सक्ने, होइन, पावरलाई स्थायित्व बनाउन सक्ने, होइन, त्यो प्रकारको अवस्था सृजना देखिन्छ। त्यसले गर्दाखेरि पोलिटिकल पार्टीहरू अहिले एन्टोनियो गुटेरेसको नजिक भएर तपाईँको त्यो आशीर्वाद लिनको लागि पनि गएको अवस्था देखिन्छ।
त्यो एउटा पाटो, तर राष्ट्रको चाहिँ एउटा मर्यादा होला, मर्यादा क्रम होला, त्यो रह्यो कि रहेन भन्ने कुरा प्रश्न उठ्ला नि त।
अन्त राष्ट्र प्रमुख हो, राष्ट्रीयता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाभिमानता, होइन, र यो भन्ने कुरा चाहिँ राष्ट्रिय तपाईँको सोभरेन्टी, होइन, यो भनेको त प्रमुख कुरा हो। यसलाई त प्रमुख आधार बनाएर जहिले पनि पोलिटिकल पार्टिजले मात्र होइन, तमाम नेपालीहरूले सोच्नुपर्ने हुन्छ राष्ट्रिय इन्टिग्रिटीलाई होइन, राष्ट्रिय नेसनालिटीलाई होइन, तपाईँको सोभरेन्टीलाई, टेरिटोरियल इन्टिग्रिटीलाई, कल्चरल इन्टिग्रिटीलाई होइन, यो हाम्रो जति पनि कुराहरू छ यसलाई त प्रमुख आधार गर्नुपर्छ। तर यिनीहरूले त त्यो खालको प्रमुख आधार त के बनायो भनेदेखि त आफ्नो शक्ति सञ्चयलाई, उसले शक्ति आफूलाई लिएर तपाईँको चाहिँ कसरी सरकारमा गएर राज गर्ने, मोजमस्ती गर्ने होइन, तपाईँको चाहिँ अथाह पैसा कमाउने होइन, अन्तर्राष्ट्रिय तपाईँको जगतमा तपाईँको ब्ल्याक मनीहरू चाहिँ थुपार्ने होइन, र अन्तर्राष्ट्रिय जगतका माफियाहरूदेखि भूमाफियादेखि लिएर होइन, मेडिकल माफियाहरूदेखि लिएर होइन, एजुकेसनल माफियाहरूदेखि लिएर सबैसँग मिलेर कसरी शक्ति सञ्चय गर्ने, कसरी पैसा कमाउने र ब्रह्मलुट गर्ने भन्दाखेरि बाहिर छैन यो। त्यसलाई त्यसको रिकग्निसनको लागि पनि के गर्न खोजेको देखियो भने सस्तो लोकप्रियताको लागि एन्टोनियो गुटेरेससँग नजिकिएको जस्तो देखियो।
त्यति मात्र त्यसो भए।
त्यति मात्रै हो, अरू केही पनि होइन।
अब नेपालतिरको संवाद गरौँ, आन्तरिक संवादमा तपाईँले जोडेँ मैले। अघि पनि संवाद केही तपाईँले गर्नु पनि खोज्नु भएको थियो सरकारको काम कारबाहीको बारेमा। अहिले चाडपर्वहरू चाहिँ नि चलिरहेका छन्। दसैँ अगाडिदेखि नै बजारमा चिनीको अभाव छ, यथावत नै छ, हाहाकारको अवस्था छ भने पनि संवाद आउन थाल्यो। 2 केजी चिनीको लागि पनि लाइनबद्ध भए जनताहरू, काठमाडौँ मात्र होइन धादिङबाटै काठमाडौँ पुगे साल्ट ट्रेडिङमा। यो अवस्था नेपालभित्र छ। अनि भ्रष्टाचार छ भनेर नै स्वयं चाहिँ नि उद्योग मन्त्री बोल्नुहुन्छ, छ मात्र होइन, मैले नियन्त्रण गर्नै सकिनँ भने पनि उहाँले जवाब दिनुहुन्छ। अब त्यसो कानुनको प्रत्याभूति कसले दिने हो त आम जनतालाई?
त्यही त अब यो यस्तो छ कि खगेन्द्र सर, जुन किसिमको अहिले अभाव सिर्जना भइरहेको छ होइन, जुन किसिमको घाँस बाँस कपासदेखि लिएर जनतामा असुरक्षाको अवस्था सिर्जना भइरहेको छ, यी सबैले के देखिरहेको छ भने आज देशमा सरकार छैन, आज देशमा अभिभावक छैन भन्ने जस्तो अवस्था देखिएको छ। किन सरकारले, अरिस्टोटलले भन्छ कि यदि त्यो सरकारले अभिभावक त लिन सक्दैन र जनताको अमन चैन सुख शान्ति समृद्धि होइन हकहितको लागि कार्य गर्न सक्दैन भने त्यो सरकार सरकारको रूपमा रहन सक्दैन, त्यो मृत हुन्छ भनेको छ। तर यो प्रकारको अभिभावकत्व गुमाएको अवस्था सरकारसँग छ। किनभने अहिले जुन किसिमको अभाव भनेको चरम सीमामा कोभिड पछि होइन, कतिपय मुलुकहरूले इकोनोमिक रूपमा देशका कतिपय मुलुकहरू तल परेका मुलुकहरू पनि उठिरहेका छन्, कतिपय मुलुकहरू कोभिड पछि होइन पराकाष्ठमै विलय हुने अवस्था पनि छ, त्यो कुरा पनि सही हो। तर हाम्रो देशको अवस्थालाई हेर्दाखेरि त हेर्नुहोस् त, हिजोको अवस्थालाई यसरी हेर्दै गर्दा हाम्रो देशले गरेको ट्रिटीहरू, एग्रिमेन्टहरू विभिन्न कन्ट्रीहरूसँग, अहिले त्यो कुराहरू हामीले यहाँनिर गरौँ या नगरौँ एउटा कुरा होला, तर धेरै आश्वासन दिने त यही नेताहरू थिए नि। यी नेताहरूले त्यतिखेर ट्रिटी एग्रिमेन्टहरू गर्दै गर्दा, एमसिसीको एग्रिमेन्ट गर्दै गर्दा, बिआरआईको एग्रिमेन्ट गर्दै गर्दा, बिप्पाको एग्रिमेन्ट गर्दै गर्दा के त्यतिखेर नेपाली जनतालाई आश्वासन दिएको होइन? नेपाली जनताको शान्ति सुरक्षा समृद्धिको सबै कुराको ग्यारेन्टी हामी गर्छौँ, यो यो तरिकाले गर्छौँ भनेर उनीहरूले म्याथमेटिकली प्रमाण इभिडेन्सहरू ल्याएन। अहिले ती नेताहरू कता गए, कुन दुलोमा गइरहेछन्? र ती नेताहरूको जुन जवाबदेहिता हुनुपर्ने थियो तत्तत् समयदेखि नै त्यो नभएको कारणले गर्दाखेरि आज हाम्रो देशमा अन्तर्राष्ट्रिय माफियाहरू डन बनेर हिँडिरहेछन्। जताततै तपाईँको आर्थिक अभावको सिर्जना गरेर जताततै तपाईँको आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर सोसियो कल्चरल क्षेत्रहरूमा विभाजनदेखि लिएर लडाइँ गराउने कुराहरू भइरहेको छ। यो कसले भइरहेको छ? अन्तर्राष्ट्रिय जगतको तपाईँको आइएनजिओको स्ट्याटस हेर्नुहोस् त, विश्वमा यिनीहरूले गरेका चाहिँ चलखेलहरू हेर्नुहोस् त, आज त्यो छ कि छैन? त्यो छ नि। त्यसले गर्दाखेरि यी सबै कुराहरूमा सरकार चुकिसकेको छ। त्यसैले यो प्रकारको एउटा अन्तर्राष्ट्रिय जगतमा र छिमेकी राष्ट्रहरूसँग जुन प्रकारको सुमधुर एउटा दौत्य सम्बन्ध हुनुपर्थ्यो, त्यो पनि यिनीहरूले गुमाउन लागिरहेको अवस्था छ। किनभने यो शिखण्डीको जस्तो यसको चाहिँ जुन यो होइन एउटा एउटा यसलाई पनि हामीले यो शब्द चयन गर्दै गर्दाखेरि पनि हामीले अलिकति यसलाई हामीले होस गर्नुपर्ने चाहिँ हुन्छ। तर पनि यो सरकार शिखण्डी यस्तै छ होइन, यसले स्पष्ट आफ्नो सरकारले आफ्नो पहिचान दिएर होइन दायित्व लिन सकेका छैन, यसले एकाउन्टेबिलिटी लिन ग्रहण गर्न सकेको छैन।
दायित्व दिन सकेको छैन। फेरि रमेश रिजालको संवाद जोडेँ मैले, यदि उहाँ स्वयं स्वीकार्नुहुन्छ भने मैले नियन्त्रण गर्न सकेन भनेर, अब उहाँहरूको काम के त त्यसो भए? कालाबजारी छ भने उहाँले नै भन्नुहुन्छ, महँगी छ भने उहाँ नै भन्नुहुन्छ।
अब यसलाई अब यो सरकारलाई कालाबजारीदेखि लिएर भ्रष्टाचारदेखि लिएर हरेक पुरा प्रकारको जुन असुरक्षा भएर जनता अब मर्ने अवस्थामा छ, जनता पीडामा छ। तपाईँको ब्याङ्कदेखि लिएर सहकारीको लोनले जनतालाई ब्रह्मलुट गरिसकेको छ, जनताको अस्तित्व हरण गरिरहेछ, चिरहरण गरिरहेछ। अब यस्तो अवस्थामा चाहिँ जनताले तपाईँको हामीले अन्तर्राष्ट्रिय जगतका घटनाहरू देखिरहेका छौँ नि, हामीले जनता आफै गएर यी सरकारलाई तपाईँको गएर घोग्रे ठ्याक लगाएर जनता सडकमा उत्रेर यसलाई कारवाही गर्नु भन्दा अर्को कुनै विकल्प छैन।
अर्का मन्त्रीको पनि संवाद सुनिहालौँ, सुदन किराँती।
सबक सिकाउनु पर्छ
जब चाहिँ नि प्लेन हवाई टिकट चर्को भनेर हामीले संवाद गऱ्यौँ, बहस गऱ्यौँ, त्यहाँसम्म त सरकारलाई थाहा पनि थिएन, मन्त्रीलाई पनि थाहा थिएन होला, थाहा भएर पनि उहाँले बोल्नु भएको थिएन केही कुरा पनि। जब चाहिँ नि सञ्चार माध्यमले तीव्र रूपमा चाहिँ यो संवाद उठाए, किन महँगो भाडा तिर्दैछन् हवाई टिकटको, यति महँगो कि 200% बढी महँगो भाडा तिर्न सुरु भयो, चर्को महँगो भाडा, तपाईँलाई पनि थाहा छ। धनगढीलाई कैयौँ टाढाको चाहिँ नि हवाई टिकटको भाडा 17-18 हजारभन्दा बढी गयो, जनताले तिरे, पे गरे गए। तर सुदन किराँतीको जवाब केही म अनुसन्धान गर्दैछु, अनलाइनमा प्रश्नमा लेखेको छ यति भाडा छ भनेर। उहाँ अहिलेसम्म अनुसन्धानकै क्रममा हुनुहुन्छ, तर यहाँ जनता ठगिसके। यसको जवाब कसले दिने भने?
होइन। यो पनि त्यो पनि मन्त्रीको त्यो अकर्मण्यताको कुरा हो, प्रकाष्ठ हो।
जवाब कहाँबाट खोज्ने? अब
त्यो अनुसन्धान गर्नुपर्ने कुरै छैन। जुन कुरा आइसकेको छ, जुन कुरा देखिसकेको छ, seeing is believing, that's fact, you cannot go against the fact. जे कुरा छ त्यो कुरालाई, भ्रष्टाचार भएको कुरालाई भ्रष्टाचार भन्न यदि कसैले सक्दैन भने त्यो पनि भ्रष्टाचारी हो। त्यसले गर्दाखेरि उसले त्यो अनुसन्धान गर्ने कुरा होइन, मन्त्रीले अनुसन्धान गर्ने होइन, एक्सन कार्यान्वयन गर्ने, एक्सनमा जाने हो। अनुसन्धान अरूले गर्छन्, रिसर्चहरू ट्युमा प्रोफेसरहरू छन्, विद्यार्थीहरू छन्, अनुसन्धान त उनीहरूले गर्ने, त्यहाँ त अनुसन्धानबाट आएको कुरा जे छ त्यसलाई कार्यान्वयन गर्ने हो।
गर्नुपर्ने आवश्यकतै छैन, प्रश्नमा आएको छ।
देखिसकेको छ कुरा, त्यो देखेको कुरालाई भन्न सक्दैन, सुनेको कुरालाई सुनिन भन्नु
तपाईँ कानुनविद हो, तपाईँ जवाब दिनु होला। तपाईँ कानुनविद हो, तपाईँ जवाब दिनु होला। धनगढीको भाडा चाहिँ नि नर्मल भाडा 7,000देखि 7400सम्म छ, त्योभन्दा बढी छैन। तर अहिले चाहिँ नि दसैँ तिहारको बेलामा, तपाईँ दसैँको बेलाको कुरा गरौँ, आउँदाखेरि जाँदाखेरि चाहिँ धेरै भाडा तिर्नु पऱ्यो, 17,000 17,500सम्म तिर्नु पऱ्यो। कानुनले त्यस्तो भन्छ, जनता एकदम पीडित बन्छ भनेर भन्छ।
त्यो त कालाबजारी हो, त्यो त एकदम सरासर कालाबजारी हो। किनभने त्यो प्रकारको कालाबजारीलाई मन्त्रीले रोक्दैन, सिस्टममा चलाउन सक्दैन, सिस्टमभन्दा बाहिर गएको कुराहरूलाई देखेर पनि अदेखा गर्दछ, सुनेर पनि नसुनेको झैँ गर्दछ भने त्यो पनि भ्रष्टाचारको पराकाष्ठा हो। मन्त्रीले राजीनामा दिनुपर्छ।
अब एउटा कर्णालीको प्रदेशको एउटा चाहिँ नि परिवार, सामान्य तरिकाले 5-7 जना, जुन परिवार 4 जनाको परिवार भए पनि जानुको लागि दसैँको लागि भनौँ, एकजनाको लगभग 50,000देखि 60,000 भाडा पर्छ अपडाउन उहाँहरूको। 3-4 लाख त भाडामै जाने भयो नि त उहाँहरूको त गयो होला सम्भवतः। कैयौँ व्यक्तिहरू चाहिँ नि चाडपर्व नमनाइकनै काठमाडौँभित्र बसे, उहाँहरूको बाध्यता थियो होला। अनि यति हुँदाखेरिसम्म पनि आजसम्म सरकारको जवाब आएको छैन। कैयौँ व्यक्तिहरू लुटिए, ठगिए भाडामै।
त्यही त यो एउटा राष्ट्रिय पर्वको रूपमा जुन नेपाली जनताको महान चाड दसैँ तिहार छठ लगायतका जुन पर्व हर्ष उल्लासमय सुमधुर सम्बन्ध स्थापना गर्नको लागि कालान्तरदेखि मनाइरहेको जुन अवस्था छ, यो अवस्थामा सरकार चाहिँ ब्रह्मलुट गर्ने होइन, भ्रष्टाचार गर्ने र योलाई चाहिँ जनतालाई सुविधा अमुक समयमा अमुक व्यक्तिहरूले अमुक प्रकारले जनतालाई सुविधा समृद्धि, फाइदा, हक, हितको संरक्षणको लागि कार्य गर्नुपर्दछ।
यो त राज्यको काम हो नि त, सरकारले
तर त्यो समयमा चाहिँ नै अमुक ती व्यक्तिहरूले, सरकारका व्यक्तिहरू र उनीहरूका सबै चाहिँ झोले नेतादेखि लिएर गुन्डा नायकहरूले त्यो कुरालाई नै झन् एउटा अमुक एउटा चाहिँ फाइदाको दृष्टिकोणले फाइदा लिन सक्ने एउटा मेन माध्यम बनाउन मिल्छ त? मिल्दैन नि, त्यो त अपराध हो, कमर्सियल क्राइम हो। त्यो कमर्सियल क्राइम भन्दाखेरि यो मर्डरभन्दा फेरि डेन्जर हुन्छ, नीतिगत भ्रष्टाचार हो।
नीतिगत भ्रष्टाचार भनौँ,
किन एउटा व्यक्तिले, फेरि मैले त्यो क्राइम गर्नु, मान्छेले मर्डर गर्नु चाहिँ त्यो क्राइम होइन भन्नु खोजेको चाहिँ होइन, तर एउटा व्यक्तिले कसैलाई होइन इन्टेन्सनली एक्टस रियस र मेन्स रियाको आधारमा क्राइम भएन, बाई the way भवितव्य भयो त कुनै व्यक्तिले को कारणले हत्या त हत्या त हत्या नै हो नि, ignorance of law is no excuse नै हो नि खगेन्द्र सर, होइन?
ठगिरहेको
तर त्यस्तो अवस्थामा भवितव्य भयो होइन, स्याललाई हान्नु खोजेको स्याल गराएको ठाउँमा स्याललाई हान्दाखेरि मान्छे मऱ्यो, मान्छे मऱ्यो, अपराध त भयो नि। तर इन्टेन्सनली उसले मान्छेलाई ताकेर चाहिँ हानेको थिएन कि, स्याललाई पनि तर्साउनको लागि हानेको थियो, तर मान्छेलाई लाग्यो, मऱ्यो। यो भवितव्य हो। यसलाई त्यो सिरियस क्राइममा लिन सकिँदैन। तर इकोनोमिक अन्जानमा होइन, त्यो त्यति साह्रो ठुलो यसले चाहिँ समाजमा विचलन र विशृङ्खलता ल्याउँदैन, इन्सेक्युरिटी क्रिएट गर्दैन।
अन्जानमा भएको क्राइम
तर आर्थिक रूपमा कुनै पुस्तालाई नै चिप्ल्याउने गरी अथवा बाइकट गर्ने गरी होइन, पटाक्षेप गर्ने गरी जुन आर्थिक विचलनका कुराहरू गरिन्छ, लेनदेन गरिन्छ, भ्रष्टाचारको काम गरिन्छ भने त्यो त धेरै ठुलो अपराध हो र त्यो गर्न मिल्दैन।
बाइकट गर्ने। अब
सरकारले त झनै मिलेन, मन्त्रीहरूले झनै मिलेन, किनभने they are more accountable.
Prakash ज्वालाजीको पनि कुरा गरिहालौँ। भौतिक पूर्वाधार मन्त्री, यातायात मन्त्री पनि हुनुहुन्छ, त्यही अन्तर्गत यातायात पनि छ। उहाँले सब ठिकठाक छ भन्नुभयो, भाडा पनि ठिक छ, सबै कुरा ठिक छ, सहमति भएको छ, बाटो पनि ठिक छ। यदि त्यो रुटमा यात्रा गर्ने हो भने, हरेक रुटमा देशका लामो रुटमा यात्रा गर्ने हो भने जनताले निकै सास्ती खेपे यो पर्वको बेलामा। 10 घन्टामा पुग्ने चाहिँ ठाउँमा चाहिँ 16, 17, 18 घन्टामा पनि को बाटो यात्रा गरेर चाहिँ उहाँहरू पुग्नु भयो खाल्डाखुल्टे। त्यति मात्रै होइन, यातायातमा पनि ठगिनु भयो भनेर पनि संवाद आयो। अनि यसरी ठगिन्छन् जनता भने अब कानुन न्याय कसले दिने हो त? त्यसो भए कोही बोल्दैन त, बोल्दिने कसले त जनताको बारेमा भन्दाखेरि गणतन्त्र भन्छौँ हामी, कोही बोल्यो आज
यही कुरा अहिले चाहिँ देश अहिले यहीँ आएर एउटा डेडलकको अवस्थामा देश उभिसक्यो। यही कुराले गर्दाखेरि आज तमाम नेपाली जनताहरू एउटा फरक ढङ्गले सोच्न पर्ने अवस्थामा उभिसकेका छन्। अब यो जति पनि यो अहिलेका भुरे टाकुरे हिजोका सडकमा सडक छाप भएर बडमास चिउरा खाएर हात्ती छाप चप्पल पड्काउँदै हिँड्ने व्यक्तिहरू होइन, विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा व्यक्तिहरू आज पजेरो चढ्ने, आज करोडौँका तपाईँको घडी लगाउने होइन, करोडौँ अरबौँ पैसाहरू, काला पैसाहरू चाहिँ विदेशी ब्याङ्कहरूमा राख्ने, थुपार्ने लगायतका जति काम गरिरहेका छन् र यो तरिकाले देशलाई नाङ्गो बनाएर यिनीहरूले मोज मस्ती गरेका छन्।
थुपार्ने,
यसको पुस्तौ पुस्ता चाहिँ तपाईँको सुरक्षित गरेर सुरक्षा कवचभित्र राखेर जनतालाई बेचिरहेका छन्, देशलाई बेचिरहेका छन्, देशको अस्मिता लुटिएको छ। र अब जनता जाग्नुपर्छ, अब फरक शक्ति आउनु पर्यो देशमा भन्ने हिसाबले जनता उठिसकेका छन्। तर यी भुरे टाकुरे जुन व्यक्तिहरू राजा बनेका छन्, हिजो राजाको विरोध गरेर यी भुरे टाकुरेले त त्यो त राजाले भन्दा बढी चाहिँ मोज गरिरहेको देखिन्छ तपाईँको, होइन? तपाईँको मदन भण्डारीले पनि राजालाई सेतो हात्ती सम्मान सर्टेन टाइममा त्यसलाई पनि दिनुपर्छ, होइन, आफ्नो ठाउँमा बस्नुपर्छ भन्ने हिसाबले जुन अवस्थामा बोल्दै गर्दै गर्दाखेरि हैन, एउटा कम्युनिस्ट पार्टीको महासचिवले जुन एउटा अन्तर्राष्ट्रिय दृष्टिकोण दिँदै गर्दाखेरि, गाइड गर्दै गर्दाखेरि त्यो गाइडबाट आएका यी सब कम्युनिस्टहरू, कम्युनिस्टका लिडरहरू अहिले कुन चक्रव्यूहमा मुछिरहेका छन्, अहिले कसरी आइरहेका छन्? यिनीहरू त एक सय एक राजा बन्न गइरहेका छन् तपाईँको। हिजो त एउटा मात्र राजा थियो, आज त सबै एक सय एक राजा छन्। प्रचण्ड राजा छ, शेरबहादुर देउवा राजा छ, केपी ओली राजा छ, माधव कुमार राजा छ, झलनाथ खनाल राजा छ, हैन, मातृका यादव राजा छ, बाबुराम भट्टराई राजा भइरहेछ। यी सबै राजालाई कसरी पाल्न सक्छन्? यिनीहरूको चाहिँ सम्पूर्ण खलकहरूलाई कसरी पाल्न सक्छन्? नेपाली जनताको दिन कहिले आउने? यिनीहरूको मात्रै आफन्त नेपोटिजम फेभरेटिजमको मात्रै यो चाहिँ देशले चाहिँ यो संसारलाई, यो देशलाई चाहिँ तपाईँको ब्रह्मलुट गर्नको लागि यिनीहरूलाई नेपाली जनताले कहिलेसम्म यिनीहरूलाई म्यान्डेट दिने? अब नेपाली जनता जाग्नु पऱ्यो परेन? नेपाली जनता कि त पीडा सहेर हामी मर्न तयार छौँ, होइन, हामी ब्रह्मनालमा जान तयार छौँ, ब्रह्मणे हुन तयार छौँ, ब्रह्मलीन हुन तयार छौँ भन्नु पर्यो। होइन भने नेपाली जनता लिभिङ जनता हो भने होइन, यस्तो हिस्टोरिक कालापानी र के अरे चाहिँ को चाहिँ युद्ध लडेका जनताहरू, यो पुर्खाका चाहिँ एउटा चाहिँ सन्तानहरूले अब जाग्नु पर्यो।
पुर्खाको सन्तान हो भने सन्तान हो
अब यो लिडरहरूको विरुद्ध आवाज उठाउनु पर्यो। कुनै पनि ठाउँमा, कुनै पनि क्षेत्रमा, कुनै पनि परिवेशमा, कुनै पनि स्थितिमा, कुनै पनि भ्रष्टाचार, कुनै पनि नीतिगत होइन, आर्थिक, सामाजिक, कूटनैतिक, प्रशासनिक कुनै पनि भ्रष्टाचारको विरुद्धमा नेपाली जनता प्रत्येक ठाउँबाट उठ्नु पर्यो, आवाज बुलन्द गर्नु पर्यो र यो नेताहरूको विरुद्धमा, यी भ्रष्टाचारीहरूको विरुद्धमा नाङ्गेदार गर्नु पर्यो। यिनीहरूलाई कालो मोसो लाएर मात्र हुँदैन, यिनीहरूलाई जनताले कत्लेआम गर्नको लागि यिनीहरूलाई सडकमा, पेटीहरूमा, यिनीहरूलाई सार्वजनिक स्थलमा जहाँ भेटिन्छ त्यहीँनिर चाहिँ प्रहार गर्नु पर्यो, भाषिक रूपले प्रहार गर्नु पर्यो, होइन, विभिन्न मिडियाबाट प्रहार गर्नु पर्यो, विभिन्न पोलिसी लेभलमा रिसर्चबाट प्रहार गर्नु पर्यो, फ्याक्ट एन्ड फाइन्डिङ्सबाट प्रहार गर्नु पर्यो, के गर्नु पर्यो?
गलत गर्नेलाई हामीले सधैँ यो संवाद उठाएका छौँ। फेरि मैले संवाद कहाँ तपाईँलाई जोडेँ भने जब चाहिँ महासचिव गुटेरेसको चाहिँ नि सम्बोधन थियो, प्राय सबै सांसदहरू चाहिँ सदनभित्र छिरे, भरि भराउ भयो त्यसको लागि। तर यी केही पाटोमा हामीले बहस गऱ्यौँ जो नितान्त जनताको लागि आवश्यक थियो, जहाँ पुग्नै पर्थ्यो, जहाँ जनताको आवाज उठ्नै पर्थ्यो, तर त्यो बैठक खासै बस्न पनि बस्दैन। बस्नु पर्थ्यो, आपतकालीन बैठकहरू बस्नु पर्थ्यो, जनता दिनदाडै ठगिरहेका छन् भने यो बारेमा बहस पनि भएन। तपाईँले केही सुन्नुभयो? तर गुटेरेसको सम्बोधनको लागि भनेर सांसदहरू, सबै सांसदहरू आए, प्रायः जसो भरि भराउ भयो। तर बाँकी जुन विषयमा हामीले संवाद गऱ्यौँ त्यो विषयमा खासै कसैको चासो देखिँदैन।
होइन, यो एकदमै रहस्यमय कुरा भनेर जुन एउटा आइसकेका छ होइन, गुटेरेसको भ्रमण भनेको चाहिँ एउटा डिप्लोमेटिक मिसन मात्रै थिएन कि एउटा नेपालको जलवायु र नेपालको जुन चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकारको स्ट्यान्डर्ड, इन्डिपेन्डेन्ट जुडिसियरीका कुराहरू मात्रै नभएर त्यहाँनिर धेरै कुराहरू छन्। हेर्नुहोस्, धेरै कुराहरू गाँसिएका छन् हेर्नुहोस्।
अनि मैले त्यो पाटोलाई यति मात्र जोड्नु, तपाईँलाई प्रश्न के मात्र जोड्नु खोजेँ, जुन उत्साह सांसदहरूमा त्यहाँ देखिन्थ्यो जनताका मुद्दा उठाउनुको लागि किन त्यो चाहिँ चासो देखिँदैन भन्नु खोजे मात्रै मैले प्रश्न।
र होइन, त्यही भन्दैछु मैले, त्यो जुन कुराहरू त्यो थियो ती कुराहरू प्रमुख कुराहरू हुन्, तर यी कुराहरू चाहिँ दिलचस्पी दिनु भन्दाखेरि पनि गुटेरेस भनेको चाहिँ एउटा अन्तर्राष्ट्रिय फिगर। यिनीहरूलाई जहिले पनि के बन्न मन लाग्छ भने यिनीहरूलाई जहिले पनि इन्टरनेसनल फिगर, अन्तर्राष्ट्रिय तपाईँको अहिले त्यो गुटेरेसको ठाउँमा चाहिँ अहिले आएर हमासका व्यक्ति आयो भने पनि तिनीहरू त्यही गर्छन्। तिनीहरू बिन लादेन पनि आएर आउने भने तिनीहरू त्यही गर्छन् तपाईँको, किन मक्क पर्छन् उनीहरू पनि बिन लादेन जस्तै बन्न चाहन्छन् नि त सर, खड्ग सर, त्यसलाई चाहिँ खगेन्द्र सर, त्यसले गर्दा यिनीहरूको यही हो, जो बाइडेन आयो भने पनि त्यही गर्न चाहन्छन् तिनीहरू, होइन?
फुटा
मोदीले भाषण दिँदाखेरि पुरै ताली पड्काएर चाहिँ दुनियाँ गरेको होइन यिनीहरूले। यिनीहरू त अरू नेताको चाहिँ तपाईँको तलुवा चाटेर यिनीहरूले जिन्दगी बिताउन चाहन्छन् कि यिनीहरूको आफ्नो स्वविवेक छैन।
नेपाल र नेपाली जनताको अस्तित्वको लागि, रक्षार्थको लागि यिनीहरूले कहिले पनि सङ्घर्ष गर्नेवाला छैनन्। भोलि यिनीहरूले गरेको भ्रष्टाचारको काण्डहरू सबै खोलेर यिनीहरूलाई कारवाही गर्ने हो भने यिनीहरू कहिले पनि नआउने गरी चाहिँ नेपाल छोडेर जान्छन्। यिनीहरूले आफ्नो आफन्तहरू त सबै लगिसकेको छ तपाईँको। रातो पासपोर्टहरू दुरुपयोग गरेका कुराहरू होइन,
त्यो त देखियो नि, पूर्व सभामुख चाहिँ नि
पुरुष सांसदहरूले सुत्केरी भत्ता लिएको कुराहरू हामीलाई थाहा छैन। यिनीहरू कस्ता घटिया मान्छेहरू हुन्, कति घटिया कामहरू यिनीहरूले गरेका छन्। अनि एउटा बौद्धिक जमात छ, फेरि यिनीहरूलाई नै तपाईँको समर्थन गरिरहेको छ। तिनीहरू पनि चोर हुन्, बौद्धिक चोरहरू हुन्। किन तिनीहरूलाई समर्थन गरेर तिनीहरूले कमाइरहेको छ, भ्रमणलुट गरिरहेछ, पद प्रतिष्ठा प्राप्त गरिरहेछ। आउनु पर्यो नि, हामी जस्तै चाहिँ खुलै खुले यहाँ बोल्नु पर्यो नि। हामीलाई त पद प्रतिष्ठा पनि चाहिँदैन, केही पनि चाहिँदैन, सम्पत्ति पनि चाहिँदैन, कुनै पनि चाहिँदैन। हामीले जे लागेको छ मनमा तटस्थ भएर हामी बोल्छौँ। हामीले कसैको लिएको पनि छैन, हामीले कसैको खाएको पनि छैन।
देश र जनताले न्याय पाउनु
देश र जनताले न्याय पाउनु पर्यो। देश र जनताको लागि हामी जहिले पनि लडाइँ गर्नुपर्छ। र देश रहेसम्म मात्रै, राष्ट्र रहेसम्म मात्रै, यो राष्ट्रको अस्मिता बचेसम्म मात्रै हाम्रो पनि अस्तित्व बस्छ र हामी सबैको अस्तित्व, जिन्दगी भनेको यो राष्ट्रसँग गाँसिया छ, नेपालसँग गाँसिया छ, नेपाली व्यक्तिहरूसँग गाँसिया छ, नेपाली व्यक्तित्वसँग गाँसिया छ। तर यी चोर लेन्डुपेहरूलाई त त्यस्तो कुरा छैन। तपाईँको जतिखेर पनि देश बेचिन सक्छ।
अब अन्त्यमा
यिनीहरूले गरेको फटा र नौटङ्कीहरूले हेर्नुहोस् त कस्ता कस्ता मान्छेहरू छन् यिनीहरू। अहिले जुडिसियरीमा तपाईँको भर्खरै चाहिँ न्यायाधीश नियुक्ति भएको मान्छेहरू कति हो भने तपाईँको, अब म त त्यतैतिरको मान्छे, कानुन व्यवसायी पनि हो होइन, अहिले लिने लिइदिने।
पहिला परीक्षा गर्ने, फेरि उहाँहरूलाई नै चाहिँ
हेर्नुहोस्, जहाँ रक्सी भाङ धतुरो खाएर बौला जस्तै उफ्रिने मान्छेहरू चाहिँ तपाईँको चाहिँ के छ भने अहिले न्यायाधीश बनेर गएको छन्।
न्यायाधीशमा
अनि त्यसले के निर्णय गर्छ?
फेल भएर गएका फेरि पनि।
फेल गरेर गएको, रिलिङ तोडेर भाँचेर टाउको फुटाएर ढुङ्गा हानेर ढुङ्गा हानेरलाई दुरुत्साहन गर्ने मान्छेहरू न्यायाधीशमा चाहिँ गएका छन्। अनि त्यो मान्छेले न्याय दिन्छ? Can you expect better judgment from them? Can they deliver fair justice to us?
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा टाइम कम छ।
Not at all.
त्यसो भए हामीले समग्र चाहिँ देशको व्यथितिको बारेमा संवाद गऱ्यौँ, केही गुटेरेसको पनि संवाद जोड्यौँ।
हजुर,
त्यसपछि आम जनताले कसरी न्याय पाउँछ त? अहिले पनि भ्रष्टाचार यता यत्रतत्र छ भने चाहिँ नि रमेश रिजालले भन्नुहुन्छ, त्यसमा न्याय कसरी पाउँछ आम जनताले अब गणतन्त्रमा?
अब आम जनता जुरुक्कै उठ्नु पर्यो। यो सम्पूर्ण खाले व्यथिति विसङ्गतिको भ्रष्टाचारको विरुद्धमा उठ्नु पर्यो। गुटेरेसले भनेको छ नि, इन्क्लुसिभनेस ल्याउनु पर्यो। जेन्डर इक्वालिटीका कुराहरू आएको छ तपाईँको, क्षेत्रीय, वर्गीय, धार्मिक, लिङ्गीय सबै प्रकारको LGBTIQN अझ सबै प्रकारको व्यक्तिहरूमालाई चाहिँ एड्रेस गर्ने गरी सबै व्यक्तिहरूले अनरसिप गर्ने गरी यो देशमा त्यो प्रकारको चाहिँ सोभरेन नेसन बनाउनु पर्यो, इन्ट्याक्ट बनाउनु पर्यो।
समावेशिता हुनु पर्यो।
त्यो इन्टिग्रिटीको लागि सब नेपालीले पहल गर्नु पर्यो।
हस्
म होइन हामी भएर भनेर जानु पर्यो।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
तपाईँले यति महत्त्वपूर्ण विषयमा बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद खगेन्द्र सर।
हस् दर्शकबिन, आजको संवादको पाटोमा हामीले कानुनी पाटोमा संवाद गऱ्यौँ। जनता दिनदहाडै ठगिरहेका छन्, सरकार बेखबर जस्तै बनिरहेको छन् रे हामीले संवाद गऱ्यौँ र एन्टोनियो गुटेरेसको बारेमा पनि केही संवाद गऱ्यौँ। देशमा जुन खालको अहिले भ्रष्टाचार मन्दी छ, यो पाटोमा सरकार गर्नुपर्छ। स्वयं उद्योग मन्त्री नै कालाबजारी भइरहेको छ भने संवाद गर्छन्, जवाब दिने। उहाँको जवाब कालाबजारी भइरहेको छ भने चाहिँ संवाद गर्ने होइन, उहाँले नियन्त्रणमा लिन सक्नुपर्छ। यदि नियन्त्रणमा लिन सक्नुहुन्न भने उहाँले त्यो पोस्टमा, त्यो पदमा किन मन्त्री बनिराख्नुपर्छ भन्ने कुरा यो दायित्वबोध उहाँले गर्नुपर्छ, राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।